राजन अगाडिको प्रसङ्गमा जानेछु।
सबै बिर्सेको।
यता वर्णन गर्नुहुन्छ इन्द्रादिमाथि। अब ब्रह्म हत्याको दोषको प्रभाव, आज ब्रह्म हत्याको दोषको प्रभाव भइसके पश्चात हो त्यो ब्रह्म हत्याको दोष हाम्रो त्यो जुन चार ठाउँमा विभाजन भएको थियो नि, जस्तो प्रकारले भूमिमा अनि वृक्ष आदि भयो, मरुभूमिमा गएर बस्यो, जो झऱ्यो त्यो मरुभूमि भयो, ब्रह्म हत्या लागेको ठाउँ भएको ठाउँ त्यो मरुभूमि भएको छ अहिले। त्यो ब्रह्म हत्याको जुन ठाउँमा विभाजन गरिदिएको थियो त्यो ठाउँमा अहिले मरुभूमिको प्राप्ति छ। र अनि दोस्रो भाग वृक्ष, वृक्ष जो खोटो आउने वृक्ष भयो, त्यो खोटो आउने वृक्ष ब्रह्म हत्याको दोषको प्रभाव भएको, त्यसलाई स्पर्शता नगर्नु। र अनि त्यसै गरी जल, जुन जलमा किनकि फोका फोका उठ्दछ, जलमा पानीमा फोको देखिन्छ, किनकि फिज उठेको हुन्छ, त्यो अवस्थामा त्यो जल ब्रह्म हत्याको दोषको प्रभाव हुन्छ। त्यो अवस्थामा त्यो किनकि स्पर्शता नगर्नु, त्यहाँ स्नान आदि कर्म नगर्नु। स्नान गरेमा चाहिँ केवल त्यो द्वेष लाग्दछ। र अनि त्यसै गरी यता अर्को भाग चाहिँ माताजीको शिरमा गएर माताजीले केशमा थापेको हुनाले गर्दा, अप्सराहरूले केशमा थापे हुनाले गर्दा अहिले पनि माताजीहरूमा किनकि त्यो ब्रह्म हत्या दोषको प्रभाव रहेको छ। त्यही हुनाले गर्दा 4 दिनसम्म शुद्ध शुद्धि रहेर किनकि रहनु, 4 दिनसम्म शुद्ध भोजन ग्रहण गर्नु। अनि अर्को कुरो कोही माथि पनि स्पर्शता नगर्नु, किनकि त्यसको प्रभावले अब अहिले विभिन्न प्रकारको जस्तो मानिलिनुहोस्, अब हुन त पाप भनेर त मान्छेहरूलाई डर छैन, पापको भय छैन, पाप कहाँ लाग्छ, पाप भन्ने के हो भन्ने कुरा हुन्छ। तर वास्तवमा यो ब्रह्म हत्या जो शरीरबाट निक्लेको हुन्छ त्यो प्रभावबाट निक्लेका कुनै पनि दूषित कीटाणु त्यस्ता चिजहरू हुन्छ, जीवहरू हुन्छ, त्यसले चाहिँ यदि कुनै शरीरलाई छोयो भने त्यो केवल के हुन्छ त भन्नुहोला भनेदेखि स्पर्शता भयो भने त्यो शरीर दूषित हुन्छ, रोगी हुन्छ, विभिन्न प्रकारका द्वेषको प्रभाव हुन्छ भनेर भनिएको छ। अब जस्तो प्रकारले ब्रह्म हत्याको भएको अवस्थामा किनकि हजुरले त्यो पहिलो दोस्रो तेस्रो दिनसम्म कहीँ कुनै त्यस्ता मिष्टान्न राम्रा र उपयुक्त फलहरू छन् भने पनि यदि काहीँ तपाईँले स्पर्शता गरिदिनु भयो ब्रह्म हत्याको दोषको प्रभावको बेला भनेदेखि त्यो फल पनि सारा नष्ट भएर जानेछन्, खान योग्य हुँदैन राजन। किनकि त्यो फललाई त त्यति गलाउँछ त्यसले भने, अनि अब हाम्रो शरीरलाई त्यसले झन् कति गलाउला हैन। त्यसै हुनाले गर्दाखेरि अब पाप लाग्छ भन्ने कुरो चाहिँ होइन, रोगको प्रभाव हुन्छ। पहिलेखेर त्यतिखेर रोग भन्ने थिएन, पाप भन्ने थियो, पापदेखि भए हुन्थे मान्छे। अब अहिले पाप छ, पाप चाहिँ पछि पर्यो, रोग धेरै अघि बढ्यो नि त। प्रायश्चित्तले दग्ध भइसके पश्चात विभिन्न प्रकारका रोग भएहरू प्रभाव भए हो। त्यो शरीरमा त्यो स्पर्शता भयो भने त्यसद्वारा चाहिँ हाम्रो शरीर रोगी हुन्छ। र अब कुनै पनि औषधि उपचार डाक्टर वैद्य हामीले पनि त्यो विषेक पार्न सक्दैनन्। अनि अब हामीलाई के हुन्छ त, सबैभन्दा प्रिय भनेको त शरीर हुन्छ, शरीरदेखि त्यति माया छ, त्यस कारणले गर्दा त्यस्तो दोषी हुन्छौँ। त्यही हुनाले गर्दा त्यसलाई नछुनु र त्यो छोयो भनेदेखि द्वेषको प्रभाव हुन्छ भनेर अहिले नछुनिने हुन्छ। त्यस कारणले गर्दा भक्त सज्जन त्यो बेलामा अरूको प्रभाव अरूलाई केही पनि हुँदैन कि, त्यसबाट हुने भनेको पति पत्नी दुईजनालाई दोष देखिन्छ होइन। किनकि हजुरले गर्नुभयो पूजापाठ नगर्नु, केही गर्नु पर्दैन, अन्य कार्यहरू केही गरिरहन पर्दैन, शुद्धाशुद्धि रहनुहोस्, राम्रोसँग दैनिक स्नान गर्नुहोस्, अनि नित्य स्नान आदि कार्यहरू गरेर नित्य वस्त्र कपडा किनकि फेर्नुहोस्। अनि त्यसै गरी गङ्गाजीमा पसेर स्नान नगर्नुहोस्, पानीमा पसेर स्नान गर्नु हुँदैन ब्रह्महत्याको प्रभाव भएको बेलामा। जललाई पानी बाहिर यानि कि पानीलाई बाहिर निकालेर अथवा कुनै त्यस्तो अब अहिले हाल भन्छ बाथरुम धारामा बसेर स्नान, किनकि गङ्गाजी भएको ठाउँमा डुबुल्की मारेर स्नान, सूर्य उदय भएको समयमा यानि कि शयन नगर्नु, यस्ता यस्ता नियमहरूको प्रभाव मानिएको छ राजन। यो 3 दिनसम्म त्यो शरीर अशुद्धता हुन्छ, चारौँ दिनको दिन जातत कुलोत भवानी जन आफ्नो जात र आफ्नो कुलमा प्राप्त हुन्छ। अनि बल्ल चाहिँ अब कुनै कर्महरू गर्नको लागि योग्य मानिन्छ। अब मानिन्छ जस्तो प्रकारले त्यो शरीर विशेष रूपमा अरूलाई त कसैलाई पनि त्यसको प्रभाव हुँदैन। दुईजना दम्पति विवाह भइसकेका पति पत्नी हुनुहुन्छ नि, ती दुवैजनालाई हुने हो। र जो कि अविवाहित हुनुहुन्छ उहाँहरूले यदि त्यस्तो गर्नु भएमा यदि भयो भने पनि केवल के हुन्छ त भन्दाखेरि विभिन्न प्रकारका दोषहरूको प्रभाव हुन्छ हैन। अब मानिलिनुहोस् घरमा देव दोषहरू हुन्छ, पितृदोषहरू देखा पर्छन्। त्यस्ता कारणले गर्दाखेरि एकदम ख्याल गरेर यस्ता कुरालाई ध्यान दिनुपर्छ राजन हामीले। त्यही हुनाले गर्दाखेरि अब दुवै पक्षले त्यसरी नै बार्न पर्छ। त्यो बार्न सकिएन भने आज ब्रह्म हत्याले कसैलाई पनि छोड्दैन राजन, कसैलाई पनि छोड्दैन। कि आज इन्द्रलाई त छोडेन र आज इन्द्रादि निकै स्वर्गमा आसन यज्ञलाई पूर्ण गरेर सयज्ञको प्रभावको लागि गरेका थिए तापनि त्यो छोड्दैन राजन। त्यस हुनाले गर्दाखेरि आज हजारौं वर्ष बिताए पश्चात स्वर्गमा राजा नहुँदा फेरि पुनः अब के भयो त उहाँ गएर ब्रह्महत्यालाई गर्नको लागि गएका थिए। त्यही क्रममा यता शासन गर्नको लागि राजालाई ल्याएर ऋषिहरूले प्रदान गरे र आज राखिसकेपछि पृथ्वी तलमा आज तिनले चाहिँ दिव्य स्वभावले आफ्ना पत्नीहरूलाई हेरेको हुनाले गर्दा अजिगर हुनु पर्यो कि सर्प हुनु परोस् भनेर श्राप दिने। आज ती सबै के भए त सर्प भएर राजन र पृथ्वीमा ढले, इच्छापूर्व आदि फल प्राप्त गरे। त्यसै हुनाले गर्दा आज ब्रह्म हत्याको प्रभाव र ब्रह्म हत्या लागेका त्यस्ता जीवहरूलाई कुनै तरहले पनि मुक्ति प्राप्त हुन धेरै गाह्रो हुन्छ। त्यस हुनाले गर्दा ब्रह्म हत्याको प्रभाव त्यस्तो प्रभाव हुन्छ। त्यसै हुनाले गर्दा ब्रह्म हत्याको दोष त्यस्तो हुन्छ र त्यही ब्रह्म हत्याको दोषबाट प्रभावबाट निक्लेको त्यो द्वेषी अवस्थामा हामी शुद्ध भएर पवित्र भएर रहनु होला भनिएको छ भक्त सज्जनवृन्द। अब हामी भनेर वास्ता गर्दैनौँ, अब हामीलाई त्यो सबै कुरा हामी ख्याल गर्दैनौँ, तर पछि गएर हामीलाई त्यसको सबै कुराहरू हामी माथि आइलाग्छ। अनि हामीलाई यो गर्दा हो कि भन्यो, त्यो गर्दा हो कि भन्यो, यो गर्दा हो कि भन्यो, त्यो गर्दा हो कि भन्यो। अनि त्यसमा पनि जो पूजा गर्ने गृहमा पितृ भएको घरमा पूजापाठ हुने, जो देवताको जो देवकार्यहरू गर्ने घरमा, देवताहरू मान्ने स्थानमा र कुलहरू मान्ने स्थानमा यदि त्यस्तो भयो भने त्यसको सारा द्वेष हुन्छ। त्यस हुनाले त्यो अवस्थामा एकदम ख्याल गर्नुहोला र विशेष रूपमा यो माताजीहरूले यी कुरालाई र पिताजीहरूले पनि यसलाई अलिकति विशेष ध्यान दिएर गर्नुहोला। हुन त त्यो केही पनि होइन भन्नुहुन्छ, हुन त केही पनि होइन, हो पनि, किनकि शरीर त्यो बेलामा 7 यानि कि 4 दिनसम्म शुद्ध भएर रहनु, तर त्यसबाट निक्लेका त्यो ब्रह्महत्याको दोषको प्रभावले त्यो शरीरबाट नाश भएर जाने भएको र त्यस हुनाले गर्दाखेरि त्यो अवस्थामा स्पर्शता नगर्दैन वा अरू के नै भनेको छ र 3 दिनसम्मको लागि। त्यो अवस्थामा माताजीहरूलाई त्यतिखेर पनि अब के भयो त आज सबै कामहरूबाट पूजा पाठ गृह परिवारमा अब सबै गृह कार्यहरू त माताजीहरूले गर्नुपर्ने हुन्छ नि त होइन। सबै कुराहरू त माताजीको उसमा नियत हुन्छ। बिहानको उठ, पूजा, स्नान गर, घर सफा गर, पूजा गर, माम पका, सारा कार्य गर, परिवारका सबै कार्यहरूमा चाहिँ के हो यिनी के ख्याल गर, यी सबै कुरा चाहिँ केवल माताजीमा निहित हुन्छ। अनि त्यस कारणले गर्दा अब माताजीलाई त्यो 3 दिन किनकि 4 दिनको लागि महिनामा 4 दिन एकदम के फुर्सदको समय पनि त चाहियो नि त होइन। त्यस कारणले गर्दा अरू दिन चाहिँ मिठो मिठो पकाएर दिनुहुन्छ, त्यो दिन चाहिँ मिठो मिठो पकाएर ले भनेर आफूले खानु क्या होइन। त्यो दिन चाहिँ अब यो खानु मन लागेछ भनेर पकाएर मागेर खानु, अरू दिन बनाएर दिइदिनुहुन्छ, त्यो दिन चाहिँ मलाई दिनु भनेर खानुहोस्, किनकि त्यो गर्दा दोष लाग्दैन राजन, त्यो हो गर्ने। ती आदि गरेको विषयको वर्णन गर्नुभयो। अनि यति गरिसके पश्चात अगाडिको उही कुलमा यता जस्तो प्रकारले वृत्तासुरकै पूर्व चरित्रमा यता वर्णन गर्नुहुन्छ, कुलमा चित्रकेतु नाम गरेका राजा, चित्रकेतु नाम गरेका राजा आज राज्यमा साह्रै आनन्दित र खुसी हुनुहुन्थ्यो र चित्रकेतुको राज्यमा
स्वानं
आज आज एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा नभएर सयौं पत्नी हुनुहुन्थ्यो राजन। कति? 100वटा पत्नी थिए, तर चित्रकेतु नाम गरेका राजाको सन्तान भएनन्। सन्तान नभएको कारणले साह्रै दुखी हुनुभयो। जेठीबाट भएन, कान्छी अर्की ल्याउनु भयो, उसबाट पनि भएन, अर्की ल्याउनु भयो, उसबाट पनि भएन, त्यहाँबाट अर्की ल्याउनु भयो, उसबाट पनि भएन। आज 100वटा पत्नीबाट को गर्भबाट कसैबाट पनि सन्तान भएन, सन्तान भएनन्। सन्तान नभएको कारणले गर्दा चित्रकेतु साह्रै दुखी हुनुभयो। सबै कुराले त आनन्दित हुनुहुन्थ्यो चित्रकेतु, सन्तान नभएको कारणले गर्दा साह्रै दुखी हुनुभयो। सन्तान प्राप्तिको लागि साह्रो इच्छा गर्नुभएको थियो, केही तरहबाट पनि सन्तान भएन, नभएपछि के गर्ने, बहुत चिन्ता लाग्यो। एक दिन साह्रै त्यो राज्यबाट चाहिँ के भयो त, वैराग्य लाग्यो। अरूको सबैको छोराछोरी छन्, आफ्नो सन्तान छोराछोरी छैनन्, सारा पत्नीहरू छन्, दरबारमा टन्नै छन्। अनि एक दिन अङ्गिराको ऋषिकालाई सत्कार गर्दै अङ्गिराको आश्रममा पुग्नुभयो र अनि राजा चित्रकेतुलाई भन्नुभयो, चित्रकेतु आज किन हजुरको अनुहार त साह्रै मलिन देखिन्छ नि, के भयो? हो, अब जतिसुकै हँसिलो अनुहार भए पनि भित्र मनमा पीडा छ भने त्यो अनुहारको हँसिलो चमक नि त्यति खालको आनन्द हुँदैन। एकदम सत्य कुरा हो राजन। ऋषिले थाहा पाउनुभयो, प्रभु म सबै कुराले आनन्दित छु, तर के गर्नु, मलाई एउटा कुराले साह्रै पीडा भएको छ, सन्तान छैन। सन्तान नभएको कारणले गर्दा म साह्रै दुखी छु, मलाई एउटा सन्तान प्रदान गराइदिनु पर्यो प्रभु भनेर। अब ऋषिले भन्नुभयो, र तिम्रो सन्तान त छैन नि त, अनि फेरि पुनः सन्तानको आसक्त किन गर्छौ त फेरि? छोरो मलाई त कम्ती अनि एउटा राज्य सञ्चालन गर्ने उत्तराधिकारी भइदियो हुन्थ्यो नि त, के हुन छोरो, छोरो चाहियो, छोरो। अनि आहा तिम्रो सन्तान हुँदैन है, अनि सन्तानको आसक्त किन गर्छौ, भोलि त्यही सन्तानको शोकमा पर्न पर्छ नि त। प्रभु सन्तान हुँदाको शोक र नहुँदाको शोकमा फरक हुन्छ। थियो भएन भन्ने कुरो चित्त बुझाउन सकिन्छ, तर हुँदै भएन मेरो भाग्य कस्तो रहेछ होइन, नहुँदाकै बरु आनन्द हुन्छ, भए पश्चात यदि भएन भने नि त्योभन्दा पीडा संसारमा केही हुँदैन, त्योभन्दा ठुलो शोक केही हुँदैन। त्यस कारणले गर्दा सबैभन्दा ठुलो शोक हुन्छ। त्यस कारणले गर्दा चिन्ता नगर, तिमीलाई सन्तानको आशा नगर, सन्तान तिम्रो हुन्न। प्रभु हजुरले त्यसो नभनी बक्स्योस्, मलाई हजुरमा प्रति आश छ भनेर भन्नुभयो। त्यो भनिसके पश्चात आज जुन एउटा यज्ञको प्रभावमा अङ्गिराले यज्ञ शेष भाग जो जुन थियो त्यो भाग चाहिँ लगेर ठिकै छ सन्तानको आशा गर्यो, तर सन्तान त तिम्रो हुन्छ, तर त्यो सन्तानबाट तिमीलाई सुख आनन्द हुँदैन, सन्तानबाट जहिले पनि तिमीलाई दुःखको प्रभाव हुन्छ। त्यस कारणले गर्दा सन्तानप्रति तिमी आसक्त नरहु भनी त्यही सन्तानको शोकमा पर्न पर्छ। हे प्रभु, कम्तीमा पनि छोरो नभएको व्यक्तिलाई छोरो देख्न पाएँ भने त्योभन्दा ठुलो भाग्य के हुन्छ? ल त्यसो भने यो फल लिएर गएर तिम्रो घरमा भएकी पत्नीलाई खान देऊ, तिमीले साह्रै नै आसक्त गर्यौ, तर तिमीले त्यो सन्तानको कमाइ पनि खान नपाउलाउ, सन्तानको यिनीकै सबै कुराहरू प्राप्त नहुन सक्छ, तिमीलाई त्यही सन्तानको शोक पर्न सक्छ। प्रभु ठिकै छ, भइहाल्छ। त्यसो हो भने हजुरले यति भनिदिनु भयो नि, मलाई धेरै आनन्द भएको छ। त्यो फल लिएर जानुभयो शेष भाग, अनि अब कसलाई दिने कुन्नी कसलाई दिने, धेरै हुनन् सयवटै दिए, एउटालाई दियो एउटा रिसाउने नि, एउटालाई दियो एउटा रिसाउने, एउटालाई दियो एउटा। यसो विचार गरे कसलाई दिने।
अब वैदिक विधि परम्परा शास्त्र नीतिले के भन्छ भने नि, कन्यादान गरेर ल्याएकी पत्नी नै सबैभन्दा श्रेष्ठ मानिएको हुन्छ। त्यसमध्येमा जेठी नै हो, जेठीलाई नै दिनुपर्छ भन्ने बुझ्नु हो है। अरू माइली साइली काइली होइन, कान्छी अन्तरी जन्तरी अब कसरी ल्यायो त्यो त थाहा भएन। जेठी भने जेठी नै हो भन्ने लाग्यो। अरू बेलामा त जेठीलाई साह्रै हेला गर्नु भएको थियो नि, त्यो दिन त जेठीसँग चाहिँ के भएछ त, अब मनन गर्दै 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 आउनुभयो। अरू बेलामा त अलि छर्को झर्को तरिकाले बोल्ने, कहीँ देखिहाल्यो भने नि रिसाइहाल्ने, अलि झर्को फर्को झर्को फर्को गर्नुहुन्थ्यो। त्यो दिन त टाढैबाट यो जेठी कि जेठी भन्दै बोलाउँदै आउनुभयो। होइन, आज राजालाई के सुर चल्यो कुन्नी, सधैँभरि जेठी भन्ने देख्ने बित्तिकै रिस उठ्थ्यो, अचेलभरि त खालि जेठी कि जेठी भन्नुहुन्छ, के भयो कुन्नी भनेर यसो बाहिर निक्लिनु भएको राजा साह्रै हर्षित हुनुभएको थियो, खुसी हुनुभएको। होइन पतिदेव, आज हजुरले के कति कामले बोलाउनु भयो भनेर जेठी पत्नीले सोध्नुभयो। अनि हेर न, कसैलाई नभन नि फेरि मेरो बहिनी भनेर भन्यो बर्बाद हुन्छ। मैले एउटा यस्तो चिज लिएर आएको छु, हाम्रो राज्यमा हाम्रो कुलमा एउटा सन्तान हुन्छ अरे, एउटा यस्तो यो फल छ, यो चाहिँ तिमीले भोजन गर। मैले कसैलाई देखाएको छैन, कसैलाई भनेको छैन, तिमीलाई मात्रै ल्याएर दिएको, र पछि गएर अन्य दिदीबहिनीलाई बहिनीहरू कसैलाई नभन भन्नुभयो। चट्ट खाना दिनुभयो राजन, खाना दिनुभयो राजन। खाना दिइसके पश्चात कालान्तरमा के भयो त, गर्भाष्टको प्रभाव भयो, सबैजना चकित परे। अन्य 100वटी 99वटी बहिनीहरू अरे, आज जेठी दिदी त बालक जन्माउने अवस्थामा भए। राजा चित्रकेतुलाई र यता मातालाई किनकि कृतद्युतिलाई मात्रै थाहा छ, अरूलाई त थाहा थिएन। अनि त्यसै गरी समय पश्चात पुत्र जन्मियो राजन, पुत्र छोरो जन्मियो, साह्रै खुसी भए। कुलमा एउटा यस्तो सुन्दर पुत्र जन्मियो, 100वटी आमाको बिचमा एउटा छोरो भयो, साह्रै हर्ष हुनुभयो, अति आनन्दित हुनुभयो। आनन्दित राजा त अब कति भए खुसीको सीमै भएन राजन। राजालाई त सन्तानमा छोरो जन्मियो, धेरै नै प्रफुल्लित हुनुभयो। अनि त्यति नै खेर पुत्र जन्मेको खुसीमा आज चित्रकेतुले सबै रानीहरूलाई राखेर आज जन्म उत्सव गरे राजन। जन्म उत्सव खुसियाली गरे, तर अब सदा समय सदाको भन्दा अलि बेसी टाइम चाहिँ जेठी, किनकि त्यो सन्तान भएको कारणले गर्दा जेठी दिदीपट्टि अलिकति समय त्यो बच्चा भएको कारणले गर्दा बिरामी पर्छ कहिले, हैन, र कहिले अब त्यो बालक रुन्छ, र त्यो बालकलाई खेलाउनको लागि र त्यो बालकलाई हेर्नको लागि र समय किनकि अलिकति अन्य बहिनीहरू पत्नीहरूभन्दा धेरै जेठी पत्नीपट्टि समय जान लाग्यो। बित्न लागिसके पश्चात अरू 99वटी माताहरूलाई मनमा बहुत चिन्ता पर्न लाग्यो। ओहो, सदा अब देख्दै रिसाउने मान्छेसँग आज दिनकै राजा चित्रकेतु उहीसँग छन्। आज जेठी दिदीलाई चाहिँ धेरै माया गर्ने, हामीलाई चाहिँ माया नगर्ने भए राजाले भनेर के गर्न लाग्यो त, ती 99वटीलाई साह्रै पिर पर्न लाग्यो, चिन्ता हुन लाग्यो। त्यसमध्येमा एउटा अलिकति बाठी खालकी बहिनी रहेछन्, सबै योजना बनाउने के, बहुत चलाक। अनि भन्न लाग्यो, हेर, केवल आज राजा चित्रकेतुले धेरै माया गर्नुको कारण के हो, त्यसको आइडिया सबै मलाई थाहा छ। मैले भनेको कुरा मान्यौ भने के हुन्छ, हामी सबैलाई बराबरी माया गर्छन् राजाले। तर मैले भनेको यो योजनालाई सबैजनाले ध्यानपूर्वक योजनापूर्वक यो काम गर्ने हो भने भनेर भन्नुभयो। के हो, राजाले धेरै माया गर्नु दिदीलाई के कारण थियो त? आज त्यो छोरो यिनकी सन्तान भएको कारणले गर्दा न हो, सन्तान यिनकी छोरो भएको कारणले गर्दा हो। हामी सबैजना मिलेर त्यो छोरोलाई मारिदिउँ, मारिदिए पश्चात, मारे पश्चात दिदी पनि उस्तै, हामी पनि उस्तै, अनि हामीलाई राजाले बराबरी माया गरिहाल्छन् नि, किन चिन्ता गर्न पर्यो? अब त्यो पुत्र होइन कि छोरोलाई मार्ने योजना गरे राजन। मार्न त मार्ने, कसरी मारिदिने भन्दा अब हामी सबैजना मिल्ने अनि बालकलाई दिदीको साथबाट, दिदी हामीलाई छोरो बालक दिनुहोस्, हामीलाई पनि साह्रै छोरोको याद आयो, बच्चा कि बाबुलाई हामी खेलाउँछौँ भनेर माग्नुहोस्। र मागिसके माग्ने, मागेर काखमा राख्ने, काखमा राखेर स्तनमा विष भर्ने, विष पिलाएर मारिदिने भनेर सबैजनाले त्यही योजना गरे। बिचरा बहिनीहरूले त्यस्तो गर्लान् भन्ने के थाहा, दिदीलाई थाहा भएन। दिदी आज हामीलाई साह्रै पुत्र हेरौँ हेरौँ लागेको छ, हामीलाई पनि छोरो दिनुहोस् न खेलाउँ। काखमा राखे, काखमा राखे, काखमा राखेर हे बाबु हे लाला भनेर बच्चालाई फकाउन फुल्याउन लागे। फकाउन फुलाउन लागिसके पश्चात अनि बालकलाई स्तनपान गर्नुभयो, स्तनमा विष थियो, विष पान गर्यो, बालक गयो। अनि बालक त गयो, लगेर कोक्रोमा सुताइदिनु भयो। अनि दिदीलाई भन्नुभयो, दिदी दिदी बाबु त आनन्दले लोलाएको छ, सुतेको छ है, कोक्रोमा हामीले सुताइदिउँ भनेर ती माताजीहरूले त्यो बच्चालाई मारेर कोक्रामा राखिदिए, मारेर कोक्रामा सुताइदिए। राजन गए गए। माताजीको मन के हुन्छ? बच्चा धेरै सुत्यो भने पनि आज बच्चा किन धेरै सुत्यो, बिरामी भयो कि क्या हो भन्ने चिन्ता हुन्छ। बच्चा सुत्दै सुत्दैन भने पनि आज किन सुतेन, यसलाई बहुत के सन्चो छैन कि भन्ने अर्को चिन्ता हो। बच्चाले धेरै खायो भने पनि आज यसले किन धेरै खायो भनेर चिन्ता हुन्छ। अनि खाएन, आज बाबुले किन खाएन, केही बिरामी पर्यो कि भनेर अर्को चिन्ता हुन्छ। किनकि माताजीलाई चिन्तै चिन्ताले डोब्यो हुन्छ। अनि आज बाबु धेरै बेरसम्म सुत्यो, यत्रो बेर त यत्रो समय त्यो बच्चा सुत्दैन थियो, किन सुत्यो भनेर गएर कोक्रोमा गएर यसो हेर्नुहुन्छ त कोक्रोमा अघि नै फिच काटेर कतिखेर बालक गइसकेछ। अनि बाबु बाबु छोरो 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 भनेर झकझकाउन लाग्नुभयो। सबैजना यिनकी राजाले आएर भन्न लागे, ए छोरो आज तिमीले हामीलाई यिनकी छोडेर कहाँ गयो? अरे छोरो उठ, एकचोटि बाबा भन छोरो भनेर बोलाउनु भयो। त्यो बालक उठेन राजन, किनकि अब मृत्यु भइसक्यो त के उठ्थ्यो, उठेन। नउठिसके पश्चात अङ्गिराका आश्रममा गएर गुरुलाई भन्नु, प्रभु हजुरले भन्नुहुन्थ्यो आज त्यो पुत्रको शोक प्रभाव आज नभन्दै त्यो पुत्र उठेन। अनि हो तिमीलाई मैले भनेको थिएँ त्यो सन्तानको शोकमा डुब्न पर्छ, तिमीले सन्तानको आशा नगर, त्यही पुत्र होइन कि छोरोको के हुन्छ त, छो अनि रो, छोएपछि रुन पर्छ, त्यस कारणले छोराको धेरै आसक्त प्रभाव नरह, त्यस्तो खालको हो त्यो छोरो भनेको थिइनँ। अनि यसो गङ्गाजी जल यसो अभिषेक गरिदिनु भएको थियो, बालक बिउथ्यो। सबैजनाले आएर बाचो पुत्रलाई भन्न लाग्यो, अरे छोरो हामीलाई छोडेर कहाँ गयो, पिताजी जानुभयो। पिताजीलाई भन्नुभयो, म तपाईँको छोरो होइन, तपाईँको छोरो बनेर आइदिएको मात्रै हो, हजुर जस्तो त मेरो नाति छन् पलाती छन्। अरे माता चिन्ता नगर्नु, छोरो छोरो भनेर आसक्त नरहनु। ए माता सानीमा हो, मैले पूर्व जन्ममा 99 100लाई एउटा घटी के गरेको थिएँ, जीव हत्या गरेको थिएँ। पूर्व जन्म पहिले मैले 100लाई एउटा घटी जीव हत्या गरेको थिएँ, आज त्यही जीव स्वरूप चाहिँ माता बनेर आयो, आज 99वटी मिलेर मलाई हत्या गर्यो। मैले पूर्व जन्म गरेको, मैले गरेको प्रायश्चित आज ममा किनकि म नाश गर्नको लागि तिमीहरूको छोरो बनेर आएको हो। त्यस कारणले गर्दा तिमीहरू चिन्ता नगर आमा, ए पिता, तिमीहरू बाउ होइन छोरो, म त कसको छोरो कसको नाति, आज म को हुन् छोरा को हो नाति थाहा छैन भनेर बालक गयो। राजन गयो। गइसके पश्चात चित्रकेतुलाई वैराग्य बनायो। त्यसै कारणले गर्दा छोरोको प्रभाव त्यस्तो हुन्छ, छोरोको शोक प्रभाव त्यस्तो हुन्छ। त्यस कारणले गर्दा छोरो किनकि छोरो भनेर धेरै आसक्त नरहनु होला।
त्यही छोरोको के हुन्छ? शोक हुन्छ, शोकको पीडाको प्रभाव हुन्छ, बहुत चिन्ता हुन्छ राजन। त्यसै हुनाले गर्दा छोरो र छोरी भनेर छोरा भनेर धेरै आसक्त रहनु, अन्तिम समयमा केही गर्ला, केही गरौला, पाल्ला पोस्ला, ठुलो अनि के भएर केही गर्ला भनेर छोरो भन्यो, तर त्यही छोरोको शोकमा पर्न पर्यो राजन। बोलो गोविन्द भगवानको, राधा कृष्ण भगवानको।
हरि कृष्ण कन्हैयालालको छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्के परे गारै छोरे, हुर्के परे घरै छोरे, सेवा गर्न पर्छ भनेर हो राधेश्याम, सेवा गर्न पर्छ भनेर, सेवा गर्न पर्छ भनेर हो राधेश्याम, सेवा गर्न पर्छ भनेर। आमा बाबु छोरो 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 सेरो फेरो, आमा बाबु छोरो सेरो फेरो, एक्लै हरो एक्लै जानु न तेरो न मेरो, एक्लै हरो एक्लै जानु न तेरो न मेरो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। सानो छ मेरो बाबु भन्दै पाल्यो पोस्यो, सानो छ मेरो बाबु भन्दै पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी जहिले लग्यो, छोरो भयो बुहारीको छोरी जहिले पोस्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। शिव शिव भन्दिनु होला मेरो यो चोला, शिव शिव भन्दिनु होला मरिजाने मेरो यो चोला। हरि सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा, सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा, कर्म फल भूमिमा, कर्म फल भूमिमा, कर्म फल भूमिमा, छैन 84 जुनीमा मरेपछि कर्म फल भूमिमा। छैन छैन 84 जुनीमा मरेपछि कर्म फल भूमिमा। छोरो पायो छोरी पायो पर्व सेवा गर्न भनेर, ओ राधेश्याम पर्दा सेवा गर्न भनेर, ओ राधेश्याम पर्दा सेवा गर्न भनेर, ओ राधेश्याम पर्दा सेवा गर्न भनेर।
बोलो गोविन्द भगवानको। त्यस कारणले अन्तिम समयको सहारा भनेको केवल भगवत नाम हो। र जति सन्तान हुन् त्यो सन्तानको शोकमा पर्न गयो भने के हुन्छ त? समय बर्बाद हुन्छ राजन हो। त्यसै हुनाले गर्दा सबैभन्दा ठुलो शोक भनेको सन्तान शोक हुन्छ हैन। पति पत्नी शोक त्यति हुँदैन। पत्नीको शोक पतिलाई, पतिको शोक पत्नीलाई, त्यस्तो प्रभाव हुँदैन। तर सन्तान शोक भनेको बहुत पीडादायक हुन्छ, त्यो बुझ्न सक्छन्। पत्नीको शोक पतिले बिर्सन्छन् र पतिको शोक पत्नीले बिर्सिनुहुन्छ, तर पुत्र शोक, सन्तान शोक जीवनमा कहिले पनि बिर्सिन सक्दैन, त्यस्तो खालको हुन्छ शोक। त्यसै कारणले गर्दाखेरि सन्तान शोकको प्रभाव यस्तो हुन्छ राजन भनेर वर्णन गर्नु। त्यसै कारणले गर्दाखेरि आज हामीले हो धेरै सन्तति सन्तान भनेर पुत्र आदि भनेर धेरै लिप्त नरहनु राजन। अन्तिम समयमा छोडेर जान पर्दा लाग्दाखेरि त्यस्तै दुःख हुन्छ। त्यसै हुनाले गर्दाखेरि भगवत चिन्तन गर्नु, भगवत भजन गर्नु, भगवानको गुणानुवाद गर्नु, भगवानको निधिध्यास गर्नु, भगवानको आराधना गर्नु, त्यही नै सबैभन्दा श्रेष्ठ हुन्छ राजन, हैन? आज हामीले नगरी नगरी निकै दुःख गरी गरी हामी के गर्दछौँ, लोभ गरी गरी के गर्छौँ, हामी हाम्रा सन्तानको लागि भनेर गरिदिन्छौँ। सबै कुराहरू हाम्रो सन्तानको लागि भनेर गर्दछौँ। तर राजन अन्तिममा त्यो केही पनि प्राप्त हुन्न। लास्टमा त केवल वैराग्यपना नै आनन्दता हुन्छ। वैराग्य भएर हिँडिसके पश्चात जो जोगी बनेर हिँड्छ नि, वैराग्य बनेर भएको व्यक्ति जोगी हुने भनेको छ नि त होइन। नभएको व्यक्ति मागेर हिँड्ने जोगी जोगी होइन। जोगी भनेको सबै कुरा भएर सबै कुरा भएको व्यक्ति चाहिँ परित्याग गरेर अनि केवल भगवत चिन्तन गरेर यो संसारिक माया मोहबाट जोगिएर हिँड्नुलाई जोगी भनेर भन्यो। वासनाबाट जोगिएर हिँड्नुलाई जोगी भन्यो। जोगी भनेर सिधै मागेर हिँड्नेलाई जोगी हो, मागेर हिँड्नेलाई जोगी जोगी नै हुन्। तर एउटा कुरो के हुन्छ भने नि, मागेर हिँड्ने जोगी र केवल भएर सबै कुरा परित्याग गरेर 10 घर मागेर एक ठाउँमा बसेर पकाएर खाने। जोगीले मागेर अनि जम्मा गरेर खट्टा गरेर बेचेर पैसा प्रयोजन गर्ने होइन रे के। जोगीले चाहिँ 10 घर माग्ने, जतापट्टि फर्केर माग्न सुरु गरियो नि त्यतैपट्टि फर्केर जम्मा 10 घर माग्ने, 11 घर नमाग्ने। कति? जम्मा 10 घर माग्ने, 11 घर नमाग्ने। अनि जहाँ बस्ने त्यहीँ के गर्ने? पकाएर भोजन गर्ने। अनि जहाँ पुगेर रात पर्दछ जोगीको घर त्यहीँ हो रे। जोगीको घर जुन ठाउँमा पुगेर रात पर्यो नि त्यही ठाउँ हो घर। त्यस कारणले गर्दाखेरि त्यस्तो हो। अनि अर्को कुरो भगवानले के गराइदिनुहुन्छ त? भगवानले भोजन प्रदान गराइदिनुहुन्छ। भगवानको भक्ति गर्नेवालालाई, आज भगवानको शरणमा परेको व्यक्तिलाई कहिले पनि भगवानले भोको राख्नुहुन्न के। भगवानले भोको राख्नुहुन्न। त्यस्तै एउटा भक्तले आएर कथा श्रवण गरेछ, कथा श्रवण गरेछ अनि भनेछन् होइन भगवानले भोको राख्नुहुन्न, भगवानले पिलाउनुहुन्छ, भगवानले पिलाउनुहुन्छ भनेर भने, भगवानले पिलाउनुहुन्छ। अनि त्यो शिष्यलाई भनिदिनु भएछ सन्तले, भगवानले तँलाई पिलाउनुहुन्छ, पिलाउनुहुन्छ? पिलाउनुहुन्छ। खुवाउनुहुन्छ? खुवाउनुहुन्छ। ल भइगयो। त्यसो भनेदेखि म एउटा जङ्गलको रुखमा बसेर बसिरहेको छु, मलाई भगवान्ले खेलाउनुहुन्छ भनेर भन्नुभएछ। खेलाउनुहुन्छ। ल त्यसो भने आज गुरुबाले सन्तले खेलाउनुहुन्छ भगवान्ले भन्नुभएको छ, हेरौँ कसरी खेलाउनु हुँदो रहेछ भगवान्ले भनेर। के भएछ त भन्नु होला भने एउटा गङ्गाजीको किनार रहेछ, गङ्गाजीको किनार पछाडि एउटा जङ्गल रहेछ क्या, मानौ न यही चाँदनी गङ्गा भन्दा उतापट्टिको जङ्गल। अनि एउटा वृक्षमा मजाले बस्नु भएछ। आज भगवान्ले आएर खेलाउलान् भनेर भनेको छ। मुनि मजाले भुइँमा बसेको, अब 5 बजेसम्म बस्यो, 5 बजे 6 बजेसम्म आएर खुवायो भने खुवाइहाले, खुवाएनन् भनेदेखि अब भरे गएर पण्डितजीलाई तपाईँको भगवान्ले कसरी खुवाउनु हुँदो रहेछ, खुवाएनन् भनेर कुरा गर्छु भनेर सन्त भाटमा जान्छु भनेर उसको पालो त्यो भनेछ। गएर फेदीमा बसिरहेको थियो, न भुइँमा आउँदैनन् र अब माथि अब उसलाई डर लागेछ केही आएर जीव जनावरले खाने हो कि भनेर एउटा रुखमा त्यसैको रुखमा गएर बसेछ राजन। अनि त्यो जङ्गलमा चाहिँ एउटा धेरै पुरानो पुरातात्विक एउटा मन्दिर, देवीको मन्दिर रहेछ कि राजन। के रहेछ? देवीको मन्दिर। त्यहाँ धेरै तीर्थयात्रीहरू आउने जाने आउने जाने गर्दथे। आउँदा आउँदै अब पूजन आजन कार्यहरू सके, पूजन आजन कार्य सकेर फर्केर अलिकति ओर त्यही वृक्ष फेदमा बसेर के गर्न लागेछन् त, खानेकुराहरू पकाएर सबै पकाए, दाल रोटी सब्जी सबै कुराहरू पकाए। पकाएर अब खान पर्यो भनेर के यसो लागेका थिए। त्यतिखेर अब ती नयाँ यात्रीहरू हुनुहुन्थ्यो राजन। त्यो जङ्गलको विषय सबै कुरा त थाहा थिएन। त्यो जङ्गलमा ठुला ठुला बाघ भालुहरू लाग्दथे। खाना मात्रै आँटेको एक्कासी बाघको आवाज, बाघ कराएको आवाज जस्तो गर्जन आवाज आयो। आवाज आयो। आवाज आइसके पश्चात अनि अब कता त्यो खाइरहनु, कता त्यहाँ बसिरहनु, अब शरीर रहे त फेरि पछि खान पाइहालिन्छ नि भनेर त्यहाँबाट त्यो खाना साना सबै छोडेर भागे राजा। भागे भागे। भागिसके पश्चात अब यसो मुनि हेरेको रोटी पनि छ, दाल पनि छ, सब्जी पनि छ, सबै कुरा छ। अनि त्यही जङ्गलमा चाहिँ केवल तिनवटा के रहेछन्, सिकारी रहेछन् क्या। सिकार खेल्दै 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 आइपुग्नु भयो त्यहीँनिर, त्यही त्यो जुन ठाउँमा थियो नि खानेकुरा भएको ठाउँमा। अनि यसो हेरेको खानेकुरा छ, चट्ट पकाएर थालमा राखेर खाना लागेको छ, तयारी भएको अवस्थामा छ, खाएको छैन। उनीहरूलाई शङ्का लाग्यो। के लाग्यो? शङ्का लाग्यो, यो पक्कै कसैले पनि बनाएर आज हामी यो जङ्गलमा शिकार गर्छौँ भन्ने जानेका थिए। त्यो जानकार भएको व्यक्तिले चाहिँ हामीलाई मार्नको लागि यो बनाएर विष छोडेका पो हो कि, विष राखेर हामीलाई मार्ने योजना गरेका होलान् भनेर खान खोजेनन्। अनि यसो रुखको माथि हेरेको त भगवान्ले खुवाउँछन् भन्ने मान्छे त्यही रुखमा रहेछ। ऊ परीक्षा गर्न गएको पण्डितजीले भनेको कथामा त भगवान्ले जसरी पनि खुवाउनुहुन्छ, चिन्ता नगर्नु भनेको थियो। अनि होइन भगवान्ले आएर कसरी खुवाउँदा रहेछन् गएर हेर्न पर्यो भनेर परीक्षा गुरुसँग सोध्नुभयो, गुरुले भनिदिनु भयो, उसले गएर गर्न लाग्यो परीक्षा। अनि त्यसपछि त्यो माथि रुखबाट झरेकोलाई झारे तल, है तेरीमा दुष्ट। उसले त अब त्यो शिकार खेल्ने त के बुझ्छ र राजन, शिकार खेल्दै खेल्दै जाने क्रममा जे भेट्यो त्यसलाई शिकार हान्ने। अनि त्यहाँमाथि पनि गएर आज कसैले पकाएर भाँडा थालभरि राख्छ खानेकुरा, आफैले खाइहाल्छ भनेपछि त हाम्रो रिस्क गर्ने, तैँले आज हामीले यो गरेको चाहिँ तँलाई डाहा भयो, भनेर त्यसलाई रुखबाट झारेर त्यो बन्दुकै बन्दुकले गोदे, पिटे पिटे। पिटिसकेपछि ए मैले होइन, मैले होइन, यस्तो हो भनेर पनि भन्न के पाएका छैनन्। त त्यसो भन्छस्, तैँले नभएर कसले हो भनेर उसलाई मारी पिटे पिटे। पिटिसके तैँ खा, पहिले त खा अनि त्यसपछि हामी खान्छौँ। आएर भगवान्ले खुवाउँछु भने फेरि अब खान उसले खान खोजेको छैन, मानेको छैन। के आज देउताले आएर भगवान्ले आएर खुवाइहाल्छन्, हेरौँ त यिनीहरूले खुवाउनु मानेनन्, मानेन, उसले खान नि मानेन, किनकि ऊ त देउताले भगवान्ले खुवाउँछन् भनेर पसेको छ। अब कसरी भगवान्ले खुवाउँछन् भनेर ऊ बसेको थियो। राजन आएर पिटे, पिट्ने मात्रै भए त हुन्थ्यो नि, खाए भए भरको त्यो सके नसकेको खाना सबै कोच्याइदे, खा। उनलाई के भयो, हामीलाई चाहिँ मार्नको लागि विष हालेर राखेको हो भन्ने पर्यो सिकारीलाई। बिचरा यो कुरो त्यसले गरेको थिएन। खुवाए, कोच्याए, खायो, खान त खायो, खानेकुरा पनि खायो, कोदै खाएर पनि आयो। अनि आयो, अब बाबु सत्य भन्दा के भयो? अनि गुरुदेव सन्त हजुरले भने त ठिकै हो, खुवाउन त खुवाए, अनि भगवान्ले आएर खुवाए त? खुवाए। कस्ता कस्ता थिए भगवान? तीनटा रूपका थिए। कुन कुन थिए? ब्रह्मा विष्णु महेश्वरै थिए नि हजुर। यसरी रोटी बनाएर राखेको थियो, खान लागेका थिए। त्यसरी भागे, भागिसके पश्चात ती सिकारीहरूले मलाई केवल के ठाने, मार्नको लागि बनाएर विष हालेर राखेको रहेछ यो खाना, तैँले बनाएर राखेको हामीलाई मार्न भन्ने ठानेर जबरजस्ती मलाई खुवाइदे। हो, खुवाउन त खुवाइदे नि त, खाना त खायौ नि त, के त तिनीहरूकै रूपमा भगवानको रूप बनेर आएका हुन् कि तिनीहरू? अझै खान त पायौ नि, जसरी पनि पाए प्रभु। हेर्नुहोस् भगवानको कथा, भगवत लीला, भगवानले जसरी पनि पिलाउनुहुन्छ, किनकि भगवानको यो सृष्टिमा काहीँ न काहीँ तपाईँको दाना छ नि लेखेको, त्यो लेखेको दाना काहीँ गरी के गरी पनि मेटिँदैन। किनकि हामीलाई यहाँको दाना लेखेको थियो नि त त्यतिखेर, यो समयमा गएर यो परिवारको दाना खानु, खड्का परिवारको दाना भनेर लेखिएको थियो। बस आज हामीले खाएका छौँ। यो दानामा धेरैजनाको अधिकार छ, अन्नमा सबैको अधिकार छ, अन्नमा सबैको प्राण छ, अन्नमा सबैको के छ, प्रभाव छ। त्यस कारणले गर्दाखेरि जसलाई जसरी पनि भगवानले के गराइदिनुहुन्छ, पिलाइदिनुहुन्छ। राजन चिन्ता नलिनुहोस्। त्यस कारणले गर्दा भक्ति चाहिँ दृढ भागले गर्नु पर्यो कि मलाई मन परेको दिन भन्ने, आफू सबै कुराले सम्पन्न, खुसी आदि सबै कुराले सम्पन्न भएपछि मेरो भाग्यले यदि त्यस्तो प्रभाव भयो भने राजन हामीलाई भगवानले दर्शन प्रदान गर्नुहुन्न। त्यसै हुनाले गर्दाखेरि हामीलाई जसरी सक्छौँ हामीले सच्चा मनले र सच्चा भक्तिले सच्चा भावले चाहिँ यदि भगवानलाई पुकार गर्यौँ भने अवश्यमेव भक्तलाई भगवानले रक्षा गर्नुहुन्छ। हेर्नुहोस् त्यस्तो खालको भगवत प्रेरणा। बोलो गोविन्द भगवानको, राधा कृष्ण भगवानको।
जय हो, जय।
आउनुहोस् एउटा प्रभुको भजन श्रवण गरौँ अनि पश्चात फेरि प्रसङ्गतिर जानेछौँ।
कृष्ण कन्हैयालाल को, भक्तवत्सल भगवान को। मेरे बांके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर तो ही लग जाएगी मेरे कान्हा, नजर तो ही लग जाएगी मेरे बांके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर तो है लग जाएगी मेरे कान्हा,
नजर तो है लग जाएगी। हरि बोल।
हरि बोल।
तेरे सुरतिया पे मन मोरा अटका, तेरे सुरतिया पे मन मोरा अटका, प्यारा लागे तेरा पीला पटका, प्यारा लागे तेरा पीला पटका, तेरे सुरतिया पे मन मोरा अटका, प्यारा लागे तेरा पीला पटका। तेरी टेढ़ी मेढ़ी चाल, तू इतना ना करियो श्रृंगार, नजर तो है लग जाएगी मेरे कान्हा, नजर तो है लग जाएगी मेरे बांके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर तो है लग जाएगी मेरे बांके, नजर तो है लग जाएगी। जय हो। तेरे मुरलिया पे मन मोरा अटका, तेरे
तेरे मुरलिया पे मन मोरा टिका,
प्यारा लागे तेरा नीला पटका, प्यारा लागे तेरा नीला पटका, तेरे घूंगर वाली बाल, तेरे घूंगर वाली बाल, तू इतना ना करियो श्रृंगार, नजर तो है लग जाएगी मेरे लाला, नजर तो है लग जाएगी मेरे बांके बिहारी लाल, मेरे बांके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर तो है लग जाएगी मेरे लाला,
नजर तो है लग जाएगी।
तेरे कमरिया में मन मोरा टिका, तेरे कमरिया
में मन मोरा टिका,
प्यारा लगे तेरा काला पटका, प्यारा लगे तेरा काला पटका, तेरे गल बैजंती माल, तू इतना ना करियो श्रृंगार, नजर तो लग जाएगी मेरे लाला, नजर तो लग जाएगी मेरे बांके, मेरे बांके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर तो है लग जाएगी मेरे कान्हा,
नजर तो है लग जाएगी
मेरे लाला, नजर तो है मेरे बांके, नजर तो है लग जाएगी मेरे कान्हा, नजर तो है लग जाएगी मेरे कान्हा, नजर तो है लग जाएगी, नजर तो है, नजर तो है लग जाएगी मेरे बांके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर तो है लग जाएगी मेरे बांके, नजर तो है मेरे लाला, नजर तो है लग जाएगी मेरे बांके, नजर तो है लग जाएगी।
लग जाएगी लग जाएगी
भक्तवत्सल भगवानको यसै गरी अगाडिको प्रसङ्गमा वर्णन गर्नुहुन्छ राजन।
जय।
अगाडिको प्रसङ्गमा जस्तो प्रकारले यता चित्रकेतुलाई पार्वतीको श्राप र दितिका सन्तान र मरुतहरूको उत्पत्तिको विषयको वर्णन गर्नुहुन्छ। गरिएका दितिले इन्द्रादि मार्ने छोरा पाऊँ भनेर तारुकोसँग छोरा माग्नुभयो। दितिले इन्द्रादि यस्ता प्राप्त भइसके पश्चात अनि अगाडिको वर्षमा वर्णन गर्नुहुन्छ पुंसवन नाम गरेको व्रतको विधि। यता पुंसवन नाम गरेको व्रतको आरम्भ गर्न लाग्नुभयो। पतिको आज्ञाले मार्ग शुक्ल प्रतिपदाको दिनबाट आरम्भ गरेर त्यो व्रतलाई प्रातःकालमा स्नान गरी अनि मरुतहरूको जन्म कथा श्रवण गरेर लक्ष्मी सहित भगवान विष्णुको षोडशोपचारले पूजा आजा गरेर र त्यसमा पनि गएर षोडशोपचारले पूजा गरी द्वादक्षरी मन्त्रहरूद्वारा आफ्ना किनकि भगवत पूजा आजा गरेर 10 पल्ट भगवत त्यो नामद्वारा चाहिँ त्यो मन्त्र उच्चारण गरेर जप तप गरेर प्रार्थना गरी स्तुति गरेर भक्तिपूर्वक पतिको सेवामा समर्पित भएर केवल पूजा गर्दछ त केवल यो 12 महिना पूर्ण गरेर कार्तिक औँसीको दिन यो व्रतलाई उद्यापन गर्दा जसले गर्दछ र खुसी पारेर शेषलाई स्वयं भोजन गराएर व्रत समाप्त गर्दछ भनेदेखि केवल विधि इच्छापूर्वक त्यो फल प्राप्त गर्दछ भने उसका सन्तानमा पुत्र प्राप्ति हुनेछन् र सन्तानको लागि राम्रो हुनेछ। राजन, यो पुंसवन नाम गरेको व्रत भोजन गराएर व्रत समाप्त गरोस् र यो व्रत गर्नाले विधाता र कन्याले इच्छित भाव भएका फल प्रदान गर्दछन्। राजन, त्यस्तो खालको व्रत हो यो पुंसवन नाम गरेको व्रत। त्यसै हुनाले गर्दाखेरि पुंस नाम गरेको व्रत आज गरेर आज त्यसै प्रभावले यता अगाडिको प्रसङ्गमा नारद र युधिष्ठिर संवादमा जय र विजयका कथामा आज उही वैकुण्ठबाट जय र विजयलाई आज सनकादिले श्राप दिइदिनु भएको थियो र सनकादिले चार कुमार मुनिले आज पृथ्वी स्थलमा च्युत भएर बस्न परोस् भनेर भन्ने बित्तिकै यता माताको गर्भमा 100 वर्षसम्म के भएन, नजन्मिकन आज 100 वर्ष पश्चात माताको गर्भबाट जन्मिएका जो दुईटा पुरुष थिए हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्षलाई भगवान वराह अवतार धारण गरेर आज उद्धार गराइदिनु भएको थियो। हिरण्यकश्यप चाहिँ आज आफ्ना बन्धुलाई नष्ट गर्नेवाला जो छ ती सबैलाई मार्न सक्ने शक्ति र अजर अमरता प्राप्त गरेर आउँछ भनेर मन्दराचलमा तपस्या गर्न गएको थियो। र सो कथाको प्रसङ्गलाई हामी वर्णन गर्नेछौँ। दिउँसोको प्रसङ्गमा झाँकी दर्शनको साथमा वर्णन गर्नेछौँ। भक्त सज्जनवृन्द, आज हाम्रा स्वर्गीय माता चन्द्रमाया ज्यूको भगवत धाम प्राप्ति होस् भन्ने कामना राखेर उहाँका छोरा, उहाँका बुहारी, छोरी लगायत सम्पूर्ण सदस्य परिवार भएर जुन यो श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको आज चतुर्थ दिन भएको छ। माताजीको कैवल्य मोक्ष प्राप्ति होस्, माताजीलाई भगवत धाम प्राप्ति होस् भनेर उहाँका छोरा छोरीहरूले जुन आयोजना गर्नुभएको यो भागवत महापुराण आज चतुर्थ दिन भएको छ, चारौं दिन भएको छ। यो चारौं दिनको प्रातःकालको यानि कि बिहानको सत्र हामीले यहाँ पूजापाठ, हवन हवनादि, बिहानको नित्य पूजन कार्यहरू गरेर अनि जो कथाको प्रसङ्गलाई पनि हामीले वर्णन गर्यौँ। भने भक्त सज्जनवृन्द, अब हामीसँग जम्मा 3 दिन बाँकी रहेको छ। भोलि भगवान श्रीकृष्णको जन्म उत्सव, भोलि भगवानको जन्म उत्सव प्राकट्य उत्सव छ। भोलि हजुरहरू सबैजनाले, हुन त अब यो अहिले हाम्रो सुविश्व इन्टरप्राइजेस माध्यमबाट हजुरहरूले प्रत्यक्ष प्रसारण आराधना टेलिभिजनबाट हजुरहरूले श्रवण गरिरहनु भएको छ। कतिपय भक्तजनहरूले घरमै बसेर हेरिरहनु भएको होला। विशेष जो सुविश्वलाई विशेष धन्यवाद, किनकि हजुरहरूले यो अब च्यानललाई सब्सक्राइब गर्नुहोला हैन, आराधनालाई, किनकि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला हैन। भक्त सज्जनवृन्द, अब अहिले यो सबै के छ त मिडियाको समय छ कि एकदम अब प्रत्यक्ष भेट हुनुलाई भन्दा पनि सबैभन्दा चाँडो चाहिँ यो सामाजिक सञ्जालबाट चाहिँ मान्छेहरू चाँडै जोडिन्छन् हैन। अब कहाँ छ कहाँ छ, हामी यहीँ बसेर सबै कुराहरू हामी के गर्छौँ त हेर्न पाउँछौँ अथवा सबै कुराहरू हामी प्रस्तुत गर्न पाउँछौँ हैन। अहिले अब सबैलाई भेट्ने हो भने के जान पर्यो टिकटकमा हैन, अनि सामाजिक सञ्जालहरूमा हैन।
तर पनि त्यसलाई राम्रोसँग सदुपयोग ढङ्गले के गर्नु, चलाउन सके त राम्रो हुन्छ। त्यसलाई अलिक दुरुपयोग गरेर कतिपयले चलाउँदछन्, त्यसबाट विभिन्न विकृतिको प्रभाव पनि छ। तर भक्त सज्जनवृन्द, गुरुहरूले पनि अहिले अब विभिन्न च्यानलहरूको माध्यमबाट हजुरहरूलाई प्रवचनहरू श्रवण गराइरहनु भएको छ, हैन? त्यस हुनाले गर्दाखेरि हजुरहरूले यस च्यानललाई आज जुन हेरिरहनु भएको छ र हेरेर यसलाई चाहिँ कथालाई आनन्द प्रदान गरेर त्यति काम हजुरहरूले घरमै बसेर गरिदिनु भयो भने पनि राम्रो हुन्छ। अनि भक्त सज्जनवृन्द, आज माताजीको सम्झनामा आयोजित श्रीमद् भागवत महापुराण आज चतुर्थ दिन भएको छ। धेरै समयदेखि लगाउने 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 भन्दा भन्दै हैन माताजीको यस पुण्य नगरीमा भगवत धाम प्राप्त भयो, गोलोक धाम भयो, हैन? यहाँ भागवत भन्न जुरेको रहेछ कि माताजीको नाममा। मैले यहाँको खबर आयो, यो चैतकै बेला छ हैन, फागुन चैतको बेला छ, लगभग लगभग अलि दूरीको हिसाबले अलिक टाढै नै थियो। अनि के गरौँ के गरौँ के गरौँ, अर्को ठाउँमा पनि म फेरि गरुड पुराण भन्दै थिएँ है। अनि धेरै अलि दूरीको हिसाबले टाढै थियो। एक मनले जा भन्छ, अर्को मनले नजा भन्छ, एक मनले जा भन्छ, अर्को मनले नजा भन्छ। अनि पछिबाट फेरि हाम्रो यहाँ अहिले अप्सरा दिदी कता जानुभयो, उहाँले धेरै सेवा गर्नुभएको थियो। उहाँहरूले एउटा पुराण भन्न गएको थिएँ म उहाँहरूकै गाउँमा, उहाँहरूको गाउँघरमा पुराण भन्न गएको थिएँ। उहाँहरूले यति 9 दिनसम्म यस्तो सेवा गर्नुभयो, त्यो सेवा गरेको सेवालाई पनि मैले अब कसरी अब बिर्सौँ भन्ने लाग्यो। फेरि ठिकै छ, अब उहाँले गर्नुभएको सेवा अब यो ठाउँमा गएर मैले उहाँलाई यो गुण तिर्नुपर्छ मैले भन्ने मेरो मनमा पनि आयो फेरि है। त्यहाँ अलिक गाह्रो गाह्रो महसुस थियो। हामी भागवत भन्न गएको थियौँ, त्यहाँ बस्ने खाने खुवाउने व्यवस्थापन गर्नेमा धेरै गाह्रो भएको थियो। तर त्यहाँ अब भगवान्ले पठाइदिनु भयो कि एउटा न एउटालाई कसै न कसैलाई माध्यम बनाएर भगवान्ले पठाइदिनुहुन्छ कि अघि उसलाई त्यो खानाको लागि माध्यम बनाएर पठाए जस्तै हामीलाई पनि त्यहाँ एउटा माध्यम बनाएर अप्सरा दिदीलाई पठाइदिनु भएछ भगवान्ले। 9 दिनसम्म बहुत सेवा गर्नुभयो, बहुत सेवा गर्नुभयो। त्यो 9 दिन कार्य सम्पन्न गऱ्यौँ, गयौँ। फेरि पछाडि धेरै बिचमा यो सम्पर्क थिएन, कहाँ कहाँबाट त्यो नम्बर रहेछ उहाँसँग। अब फेरि पुनः मलाई पनि अब यहाँ माताजीको नाममा यो गडहरू भन्न जुरेको रहेछ हैन। जब मलाई पहिलो कुरो आउन, पहिलो दिन आउन अलि म गाह्रो महसुस भयो, दोस्रो दिनबाट आउन थालिसकेपछि सहजै भयो, थाहै भएन। आएँ भनिदिएँ माताजीको नाममा सारा कर्महरू गरियो, गराइयो, गइयो हैन। र आज यो वर्ष दिनको बिचमा धेरै यो जुन पुराणहरूको आयोजनाको कुराहरू पनि भए र माताजीले आजको नाममा लगाउने भनेर धेरै अगाडिदेखि कुरो पनि भएको थियो भने आज हामीलाई जो माताजीले त्यतिखेरै यो जुन पुराण गर्नको लागि लेखित दिनुभएको रहेछ भक्त सज्जनवृन्द। र आज यहाँ आएर अब नत्र को हो को हो चिनेको थिएन, जानेको थिएन, को हो कहाँ हुनुहुन्थ्यो। तर आज केवल भगवत कृपा, यो भक्तिको नाता हो, भक्तिले डोर्याएर आज यहाँसम्म प्राप्त भयो एउटा एउटा माध्यम प्रभावमा भने भक्त सज्जनवृन्द, जहाँसम्म लाग्छ माताजीले आज यो पुत्रहरूले गरेको, छोराले गरेको, यो छोरीले गरेको आयोजना गरिएका सारा यो बन्धुहरूले आयोजना गरेको यो भागवत माताजीले हेरि नै रहनु भएको होला। कथा गर्दा कति के के विघ्न बाधाहरू भएको होला, माताजीले यसलाई आशीर्वादै दिनुहुन्छ भन्ने पनि मलाई विश्वस्त छ भन्ने भक्त सज्जन पनि आज 4 दिन भयो है। अब बाँकी 3 दिन बाँकी छ।
त्यसपश्चात अब भक्त सज्जन पनि पुराण त हामी यही त हो नि, आज रौतड छौँ, पर्सि सिन्धुली हुन्छौँ, त्यसपछि मोरङ हुन्छौँ भने कार्यक्रम त चलिरहन्छ। अब यहाँ पछि हामी सिन्धुली छ, सिन्धुलीबाट अनि विराटनगरको कार्यक्रम छ फेरि वैशाखमा, अनि जेठमा फेरि विराटनगरमै छ भने लगभग लगभग भक्त सज्जन पनि यो बिचमा धेरै कार्यक्रमहरू हामीले गर्दै गर्दै आज माताजीको नाममा पनि भागवत भन्ने अवसर मिल्यो। र यो कुलको र साथै कपिल गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण पिताजीहरू, माताजीहरू लगायत पितृहरूको कैवल्य मोक्ष भगवत धाम प्राप्ति होस् भन्ने कामना गर्दछु। र आउने सन्ततिहरूको राम्रो उन्नति प्रगति होस्, किनकि हुन त भागवत पुराण आयोजना गर्नुभएको छ, यो कुलको उद्धारै हुन्छ यो कुलको, किनकि सबै सन्ततिहरूले राम्रै नै गर्छन् भक्त सज्जन भए। जसले राम्रो कर्म गर्छ उसलाई नराम्रो हुँदैन, राम्रै हुन्छ, तर अलि ढिलो हुन्छ, चिन्ता लिन पर्दैन। तर केही समय लिएर पाएको कुनै पनि फल धेरै मिठास हुन्छ। आज हामीलाई यस्तो अवसर मिलेको छ, न अब योभन्दा अगाडि लागेको थियो, न योभन्दा पछाडि अब फेरि लाउन सकिएला नसकिएला, तर अहिले चाहिँ लागेको छ। यो चाहिँ सबैभन्दा ठुलो भाग्य हो भने आफै स्वयं तपाईँ नै कर्ता बनेर आफ्नै हातले गर्नुभएको छ भने यति भाग्य हो यो भागवत भने। त्यस कारणले गर्दा म यो सबै श्रेय माताजीकै प्रभाव हो, होइन? आज यी सबै माताजीहरूको प्रभावले यत्रा छोरीहरू हुनुभयो, छोराहरू हुनुभयो, सारा इष्टमित्रहरू बसेर आज यत्रो गर्न पाइयो भने माताजी बहुत धर्मात्मिलो हुनुहुँदो रहेछ, धार्मिक हुनुहुँदो रहेछ। सबै कुराले सबै कुरा प्राप्त गर्नुभयो। कर्म गर्नेदेखि सुरुको कार्यदेखि लिएर अन्तिमसम्म गर्ने कार्यदेखि लिएर राख्नु भएको रहेछ क्या। कुनै कुनै कुराहरू राखेको कुरा पाइन्छ, नराखेको कुरा पाइँदैन। सबै कुराहरूसँग भेट हुने राखेको दिन हुनुपर्छ न। यदि त्यो बेलामा हामी नभएको पनि हुन सक्थ्यौँ होला, होइन? हामी अन्त गएको बेला पनि हुन सक्थ्यो होला, तर के रहेछ त माताजीले राख्नु भएको रहेछ। त्यो माताजीले राख्नु भएको कारणले गर्दाखेरि हामीले आज भेट हुने जुरेको रहेछ। यो सबै कुरा राखेको कुराहरू मात्रै प्राप्ति हुन्छ भक्त सज्जन। संजोगवश नभइदिएको भए भेट पनि हुँदैन हो। त्यो राखेको हुनाले गर्दा आज हामी यसरी हजुरहरूलाई दिव्य आनन्द भगवत कथाहरू श्रवण गर्न पायौँ, गराउन पायौँ। यो सबैभन्दा प्रेरणा, भक्तिको प्रेरणा भगवानमा रहिरहोस् भन्ने कामना गर्दै भक्त सज्जन, आज चतुर्थ दिन अब मध्याह्नको समय हुन लागेको छ। आउनुहोस् एउटा प्रभुको भजन गर्दै अनि हामी आरती गर्नेछौँ।
हरि
बोलो गोविन्द भगवानको।
कृष्ण कन्हैयालाल को। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा
राधिकालाई सम्झी मनैमा।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा।
कृष्ण तिम्रो जन्म भयो कारागार भित्र।
कृष्ण तिम्रो जन्म भयो कारागार भित्र।
खुसी भए माता पिता देख्न पाउँदा पुत्र।
खुसी भए माता पिता देख्न पाउँदा पुत्र।
हे कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा हो।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा।
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा।
ओहो जेलभित्र जन्मनुभयो कृष्ण परमात्मा।
कृष्ण गए बनैमा भगवानलाई सम्झी मनैमा,
कृष्ण गए बनैमा भगवानलाई सम्झी मनैमा,
सम्झी मनैमा हो मनैमा, राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा
राधिकालाई सम्झी मनैमा।
देवकीले जन्म दिइन् यशोदाले पालिन्,
देवकीले जन्म दिए यशोदाले पाले।
राधा आई कृष्णसँग माया गाँस्न थाले,
ओ राधा आई कृष्णसँग माया गाँस्न थाले।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
सम्झी मनैमा
सम्झी मनैमा,
हे राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा
राधिकालाई सम्झी मनैमा,
राधिकालाई सम्झी मनैमा,
ओहो राधिकालाई सम्झी मनैमा,
राधिकालाई सम्झी मनैमा।
बोलो गोविन्द भगवानको
जय हो।
र अब आरतीको बत्ती दाजु उठौँ, दिदीहरू उठ्नु होला, आरतीको बेला भएको छ, अगाडि आएर आरती गरौँ।
सबैजना
हरि ओम महाचन्द्रमा मनसो जा चक्षुः जायतः श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायतः।
सबैजना उठ्नु होला। सबैजना आफ्नो स्थानमा उठ्नु। सबैजना उठ्नु होला, आरतीको समयमा बस्नु हुँदैन। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती।
बाल्नु दाई बाल्नु।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती।
ये अमर ग्रंथ ये मुक्ति पंथ, पंचम वेद निराला, नव ज्योति जगाने वाला।
ये अमर ग्रंथ ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला।
हरि नाम यही हरि धाम यही,
हरि नाम यही हरि धाम यही,
जगमंगल की है आरती, पापियों को पाप से है श्री भागवत भगवान की है आरती, पापियों को
तारती।
पाप से तारती।
कृष्ण कन्हैया लाल को ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने
वाला।
ये शांति गीत पापों को मिटाने वाला,
पावन पुनीत, हरि दर्श कराने वाला। हे सुख करणी है दुख हरणी, सुख करणी
है दुख हरणी,
मधुसूदन की आरती, पापियों को पाप से है भागवत भगवान की है आरती,
तारती।
पापियों
को पाप से है
तारती।
ये मधुर बोल जग फंद खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। ये बोल जग फंद खोल,
मधुर सदमार्ग बताने वाला, बनाने वाला।
बिगड़ी को श्री राम यही घनश्याम यही, यही घनश्याम यही, प्रभु महिमा की है आरती, पापियों को पाप से
तारती।
भागवत भगवान की है आरती, पापियों को
पाप से तारती।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वर पाहि विश्वं त्वमेश्वरी देवी मन्दारमाला कृतालकाय
चराचरस्य। कृतालमाला कृतशेखराय
दिगम्बराय च दिगम्बराय
नमः शिवाय च नमः शिवाय नमः शिवाय
च नमः शिवाय। आरतके प्रदर्शामि वाग्मे पुराण पुरुषोत्तमाय नमो नमः। तल राखिदिनुहोस्।
जलले सेचन गरिदिनु ल, फुल लिएर हात जोड्नु।
श्री कृष्ण
वृन्दावनको बिहारी,
हे सत्यको सुन्दर रूपधारी,
हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे हे नाथ त्यो भाग्य ममा उदाओस्, हे जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गरौँ म सेवा
मुरारी। पदकै सास।
यो कुलमा जो जति छन् खसेका अकाल मृत्यु
वर्ण गरेका,
पाउनु सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री
हरिमा प्रणाम।
सुगन्धवल्ली सुतपात्र जाति सुवर्ण चम्पा पुलोत भवानी गृहिणी देवी समय दानी प्रभु हरे श्री तुलसी दलानी, प्रभु हरे श्री तुलसी
दलानी। पुष्पाञ्जलि समर्पयामि। वाग्मे प्राण पुरुषोत्तमाय नमो नमः। चढाइदिनुहोस्।